दर्शकबिन, यति बेला भने भूपेन्द्रका दुश्मन र भूपेन्द्रका भाइ भीम मिलेर भूपेन्द्रलाई बिजनेसबाट तल झार्नको लागि भूपेन्द्रसँग अनेकौं खेलहरू खेलिरहेका छन्। हो साथीहरू, हुँदा हुँदा भूपेन्द्रका भाइ समेत भूपेन्द्रलाई बिजनेसबाट तल झार्नको लागि भूपेन्द्रको दुश्मनहरूसित लागि परेका छन्। हो साथीहरू, अब भने के साँच्चीकै भूपेन्द्रलाई भूपेन्द्रका भाइ र भूपेन्द्रका दुश्मनहरूले बिजनेसबाट तल झार्न सक्छन् होला त? के साँच्चीकै अब भूपेन्द्रले आफ्नो भाइ भीमलाई कस्तो सजाय दिन्छन् होला त? हो साथीहरू, त्यो जान्नको लागि भने तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हो साथीहरू, केही समयको पहिला हो भूपेन्द्रले आफ्नो दुश्मन शङ्करहरूलाई उता जेलमा कोचेर आफू यता घर आएका थिए। त्यतिकैमा यता घर भने भूपेन्द्रका भाइ भीमले भने आफ्नो भाउजूसँग पैसा मागेर अनेकौं झगडाहरू खेलिरहेका थिए। जति माग्दा पनि भुन्टीले नदिएपछि भने भीमले आफ्नो भाउजूलाई हात उठाउन थालेका थिए। त्यतिकैमा यताबाट भूपेन्द्र आएर सबै कुरा थाहा पाएपछि भने आफ्नो भाइ भीमलाई अनेकौं गाली गर्दै हिर्काउँदै आफ्नो घरबाट गलत्याएर निकालिदिएका थिए। हो साथीहरू, त्यतिकैमा भीम भने आफूलाई दाइले निकालिदियो र म अहिले रोडमा छु भन्दै आफ्नो उता गाउँमा आमालाई फोन गरेर आफ्नो आधा सम्पत्ति आधा गरिदिन भनेका थिए। त्यसपछि मैले यतै सहरमै बसेर छुट्टै बिजनेस गरेर दाइभन्दा माथि पुग्छु म भनेर आफ्नो आमा बालकुमारीलाई भीमले भनेका थिए। हो साथीहरू, के साँच्चीकै अब भूपेन्द्रका बुबा आमाले भूपेन्द्र र भीमलाई छुट्याइदिने नै हुन् त? हो साथीहरू, पक्कै पनि अब भने भूपेन्द्रका बुबाले आफ्नो कान्छो छोरा अर्थात् भीम अलि ऊ जोसिलो भएको र आफ्नो परिवारले भनेको कुरा केही नसुन्ने भएकोले गर्दा अब त्यो केही 2-4 दिनसम्म उतै सडकमै बसोस् अनि बल्ल थाहा पाउँछ कि परिवार र आफ्नो दाई भाउजूको महत्त्व कस्तो हुन्छ भन्ने कुरा। हो साथीहरू, भूपेन्द्रका बुबाले यस्तो भनिसकेपछि भने उता बालकुमारी भने आफ्नो कान्छो छोराले निकै नै दुःख पायो भन्दै निकै निराश भएकी हुन्छिन्। हो साथीहरू, यता भीम भने भूपेन्द्रका दुश्मनहरूसँग लागेर आफ्नो दाई भूपेन्द्रलाई बिजनेसबाट तल झार्ने भनेर लागि परिरहेका छन्। यता भूपेन्द्रका बहिनी भने आफ्नो बोयफ्रेन्डसँग अनेकौं ठाउँमा घुमेर डुलेर यता घरमा भने म पढ्न जान्छु, म किताब किन्न जान्छु, मैले किताब अझै भेटाएको छैन, म किताब खोजेर साँझसम्म घर आइपुग्छु भन्दै यता घरमा झुट बोलेकी हुन्छिन्। हो साथीहरू, त्यो सबै कुरा भुन्टीले थाहा पाएकी हुन्छिन् र आफ्नो घर अगाडि भने भूमिका र उनको प्रेमी सँगै हात समातेर हिँडेको देखेपछि भने भुन्टी भने आफ्नो नन्दसँग निकै नै रिसाएकी हुन्छिन्। त्यतिकैमा भुन्टीले आफ्नो नन्द भूमिकालाई अनेकौं राम्रा कुराहरू सिकाउँछिन्। त्यस्ता केटाहरूसँग हिँड्नु हुँदैन भनेर सिकाउँदा पनि भूमिकाले भने आफ्नो भाउजूलाई अनेकौं गाली गरेकी हुन्छिन्। म त्योसँग हिँडु कि डुलु कि खाउँ कि तपाईलाई के को मतलब भन्दै आफ्नो भाउजू भुन्टीमाथि अनेकौं गाली प्रहार गरिरहेकी हुन्छिन्। त्यतिकैमा उताबाट भूपेन्द्र आइपुगेका हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई कस्तो सजाय दिन्छन् होला त? आफ्नो भाउजूमाथि यस्तो अत्याचार गर्ने नन्द अर्थात् भूपेन्द्रको बहिनीलाई भूपेन्द्रले कस्तो सजाय अथवा उतै गाउँमा नै पठाइदिने हुन् त? तपाईहरूलाई के कस्तो लाग्छ? या त उता आफ्नो बुबा आमालाई भनेर भूमिका र त्यो केटाको विवाह गराइदिने हुन् त? त्यो जान्नको लागि भने हामीहरूले अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ।
हो साथीहरू, तपाईहरूले भुन्टी सिरियललाई निकै नै माया दिँदै आइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यसै गरी माया दिनुहोला भन्ने आशा राख्दछु। र भुन्टी सिरियल भने हरेक मङ्गलबार रातिको 9 बजेको समयमा सुकुमाया टिभी अफिसियल युट्युब च्यानलमा आउने गर्दछ। त्यसैले गर्दा भुन्टीको त्यो नयाँ भागलाई भने त्यो च्यानलमा गएर हेर्न पनि आग्रह गर्दछु। हस्त साथीहरू, आजको लागि यति नै। यदि तपाईहरूले अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै। भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।